Hello everyone, welcome back to my channel. आज म टिमुर हालेको गोलभेडाको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। टिमुर हालेको गोलभेडाको अचारको लागि मैले मिडियम साइजको गोलभेडा लिएको छु अनि सुकेको खुर्सानी अनि तिल र टिमुरलाई भुटेको छु। गोलभेडाको अचार बनाउनको लागि पहिला म गोलभेडालाई थोरै तेल हालेर भुट्नेछु। म यो खुर्सानीलाई फ्राई गरेर निकाल्नेछु। अब यो गोलभेडालाई फ्राई गर्नेछु। गोलभेडा रेडी भएको छ र म अब यो ग्राइन्डरमा गोलभेडा, भुटेको तिल र टिमुर, खुर्सानी अनि नुन सबै चिज हालेर यसलाई म पिस्नेछु। टिमुर हालेको गोलभेडाको अचार रेडी भएको छ। मलाई आशा छ यो सजिलो र मिठो रेसिपी तपाईहरुले पनि ट्राई गर्नुहुनेछ भन्ने। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। Thank you for watching. Bye bye.